ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ चक्र विज्ञान साधना, स्वस्थ शरीर, शान्त मन र सन्तुलित जीवनतर्फ। मानव शरीर केवल हड्डी, मासु र रगतको संयोजन मात्र होइन, यो चेतना, ऊर्जा र मनोभावको सूक्ष्म प्रणाली पनि हो। यो मान्यता योग, तन्त्र र अध्यात्ममा पाइन्छ। चक्र विज्ञान अनुसार मानव शरीरमा सात प्रमुख ऊर्जा केन्द्र चक्रहरू हुन्छन्, जसले शारीरिक स्वास्थ्य, मानसिक अवस्था, भावनात्मक सन्तुलन र आध्यात्मिक चेतनामा प्रभाव पार्छ। जब चक्रहरू सन्तुलित हुन्छन्, व्यक्ति स्वस्थ, शान्त र ऊर्जावान महसुस गर्छ। असन्तुलित हुँदा डर, रिस, तनाव, लोभ, असन्तुष्टि, भ्रम र रोग बढ्न सक्छ। के हो चक्र विज्ञान? चक्र विज्ञान शरीरभित्र रहेको सूक्ष्म ऊर्जा केन्द्रहरूको अध्ययन, समझ र साधनासँग सम्बन्धित आध्यात्मिक अवधारणा हो। संस्कृत भाषामा चक्र शब्दको अर्थ ऊर्जा चक्का वा ऊर्जा केन्द्र भनी बुझिन्छ। योग तथा अध्यात्मक अनुसार मानव शरीरमा सात प्रमुख चक्रहरू हुन्छन्, जसले मानिसको शारीरिक स्वास्थ्य, मानसिक अवस्था, भावनात्मक सन्तुलन र आध्यात्मिक चेतनामा प्रभाव पार्छन्। मूलाधार चक्रले सुरक्षा र स्थिरता, स्वाधिष्ठान चक्रले भावना, सम्बन्ध र आनन्द, मणिपुर चक्रले आत्मविश्वास र इच्छा शक्ति, अनाहत चक्रले प्रेम र करुणा, विशुद्ध चक्रले सत्य र अभिव्यक्ति, आज्ञा चक्रले बुद्धि र अन्तर्ज्ञान तथा सहस्रार चक्रले परम चेतना र आध्यात्मिक जागरणसँग सम्बन्ध राख्छ। यी चक्रहरू सन्तुलित हुँदा जीवनमा शान्ति, स्वास्थ्य र सकारात्मक ऊर्जा बढ्ने तथा असन्तुलित हुँदा डर, तनाव, असन्तुष्टि र मानसिक अशान्ति बढ्न सक्ने मान्यता रहिआएको छ। चक्र भनेको के हो? चक्र भन्नाले संस्कृत भाषामा घुम्ने ऊर्जा केन्द्र, ऊर्जा चक्का भनी बुझिन्छ। योग तन्त्र र आध्यात्मिक दर्शन अनुसार मानव शरीर केवल मासु, रगत, हड्डीको संरचना मात्र होइन, यो ऊर्जा, प्राण, मन र चेतनाको सूक्ष्म प्रणाली पनि हो। यही सूक्ष्म प्रणालीभित्र रहेका ऊर्जा केन्द्रहरूलाई चक्र भनिन्छ। मानव शरीरमा सात प्रमुख चक्रहरू रहेको मान्यता छ, जसले व्यक्तिको शारीरिक स्वास्थ्य, मानसिक अवस्था, भावनात्मक सन्तुलन र आध्यात्मिक चेतनामा प्रभाव पार्छन्। जब यी चक्रहरू सन्तुलित र सक्रिय हुन्छन्, मन शान्त, शरीर स्वस्थ, विचार स्पष्ट र जीवन सहज अनुभव हुन थाल्छ। व्यक्ति आत्मविश्वासी, प्रेममय र सन्तुलित बन्छ। तर जब चक्रहरू अवरुद्ध वा असन्तुलित हुन्छन्, डर, तनाव, रिस, लोभ, भ्रम, ईर्ष्या, असुरक्षा, दुःख जस्ता नकारात्मक भावनाहरू बढ्न सक्छ। त्यसैले चक्र साधनाको उद्देश्य बाहिरी संसार बदल्नु मात्र होइन, भित्री ऊर्जा र चेतनालाई सन्तुलित बनाउँदै स्वस्थ र समृद्ध जीवनतर्फ अघि बढ्नु हो। पहिलो चक्र मूलाधार चक्र, जीवनको यो जरा। रुट चक्र अर्थात् मूलाधार चक्र हाम्रो अस्तित्वको आधार, सुरक्षा र स्थिरताको प्रतीक मानिन्छ। योग दर्शन अनुसार यो चक्र जीवनको जरा जस्तै हो, जसले मानिसलाई धरातलमा टिकाइराख्ने मानसिक शक्ति दिन्छ। जब मूलाधार चक्र सन्तुलित हुन्छ, मानिसभित्र सुरक्षा, आत्मविश्वास र स्थिरताको भावना विकसित हुन्छ। जीवनका चुनौतीहरू आए पनि मन सजिलै विचलित हुँदैन। तर यदि यो चक्र कमजोर वा असन्तुलित भयो भने मानिस सधैँ डर, असुरक्षा र चिन्तामा बाँच्न थाल्छ। भोलि के होला, मेरो भविष्य सुरक्षित छ कि छैन, म असफल भए भने के हुन्छ होला जस्ता प्रश्नहरूले मनलाई थकित बनाउँछ। वास्तवमा धेरै मानिस धनको कमीले मात्र होइन, सुरक्षाको डरले मानिस मानसिक रूपमा कमजोर भएका हुन्छन्। त्यसैले मूलाधार चक्रको साधनामा विश्वास र स्थिरताको भावना जागृत गर्न मनमा नै सकारात्मक अन्तर्संवाद गरिन्छ। म सुरक्षित छु, जीवनले मलाई तानेको छ। जब मानिसको भित्र विश्वासको जरा बलियो हुन्छ, डर बिस्तारै पग्लिन थाल्छ, जीवनप्रति भरोसा बढ्दै जान्छ। दोस्रो चक्र स्वाधिष्ठान चक्र, भावना र सम्बन्ध स्कारल चक्र पनि भनिन्छन्। अर्थात् स्वाधिष्ठान चक्र भावना, सम्बन्ध, सृजनशीलता, आनन्द र भावनात्मक सन्तुलनसँग सम्बन्धित ऊर्जा केन्द्र मानिन्छ। आज धेरै मानिस सम्बन्धमा दुःखी देखिन्छ। कसैले आफूलाई नबुझेको गुनासो गर्छ, कसैले प्रेममा चोट पाएको अनुभव गर्छ। यसको कारण हुन सक्छ प्रेम कम, अपेक्षा धेरै हुनु। हामी प्राय भन्छौँ उसले मलाई बुझेन, तर कहिले आफैलाई सोध्दैनौँ मैले आफूलाई कति बुझेँ। जब स्वाधिष्ठान चक्र असन्तुलित हुन्छ, मानिस प्रेमलाई स्वतन्त्र भावना नभई नियन्त्रण, अधिकार वा निर्भरता ठान्न थाल्छ। परिणामस्वरूप ईर्ष्या, असुरक्षा, भावनात्मक उतार चढाव र सम्बन्धमा पीडा बढ्न सक्छ। तर साँचो प्रेम बन्धन होइन, ऊर्जा, सम्मान र स्वीकृति हो। त्यसैले यस चक्रको साधनामा व्यक्ति आफूसँग सकारात्मक अन्तर्संवाद गर्छ। म प्रेम गर्छु, नियन्त्रण गर्दिन। म क्षमा गर्न सिक्दैछु। जब भावनाहरू सन्तुलित हुन थाल्छन्, सम्बन्धमा सहजता, करुणा, आत्मीयता बढ्न थाल्छ र मानिसले प्रेमलाई कब्जा होइन, आत्मिक प्रवाहका रूपमा अनुभव गर्न सिक्छ। तेस्रो चक्र मणिपुर चक्र, आत्मविश्वासको चक्र। मणिपुर चक्र आत्मविश्वास, इच्छा शक्ति, साहस र आत्मसम्मानसँग सम्बन्धित ऊर्जा केन्द्र हो। आज धेरै मानिस प्रतिभाशाली भएर पनि डर, असुरक्षा र आत्मसंशयमा बाँचेका देखिन्छ। किन? किनकि उनीहरू आफ्नो शक्तिभित्र होइन, बाहिरी प्रशंसा र स्वीकृतिमा खोज्छन्। कसैले प्रशंसा गरे मात्र आफू राम्रो लागेको अनुभूति हुन्छ। आलोचना भयो भने आत्मबल कमजोर भइहाल्छ। तर आध्यात्मिक दृष्टिले एउटा गहिरो सत्य छ, तपाईँको शक्ति तपाईँभित्रै छ। जब मणिपुर चक्र सन्तुलित र बलियो हुन्छ, मानिसको निर्णय क्षमता स्पष्ट हुन्छ, आत्मविश्वास बढ्छ र जीवनका चुनौतीहरू सामना गर्ने साहस आउँछ। हीन भाव, डर र म सक्दिनँ भन्ने सोच बिस्तारै हट्न थाल्छ। यस्तो व्यक्तिले आफ्नो मूल्य अरूको प्रशंसामा होइन, आफ्नो चेतना र क्षमतामा देख्न थाल्छ। यसरी मणिपुर चक्रको साधनामा मनमा नै सकारात्मक अन्तर्संवाद गरिन्छ। म सक्षम छु, मेरो शक्ति म भित्रै छ, म विश्वासका साथ अघि बढ्छु। जब मानिसले आफ्नो आन्तरिक शक्तिलाई चिन्न थाल्छ, ऊ डरले होइन, आत्मविश्वास र स्पष्ट उद्देश्यले जीवन जिउन सिक्छ। चौथो चक्र अनाहत चक्र, प्रेम र करुणाको चक्र, हार्ट चक्र। प्रेम, करुणा, क्षमा, आत्मीयता र भावनात्मक उपचारसँग सम्बन्धित ऊर्जा केन्द्र मानिन्छ। मानिसको सबभन्दा ठुलो रोग प्राय शरीरको होइन, मनको चोट हुन्छ। कसैले धोका दिन्छ, कसैले अपमान गर्छ, कसैले छोडेर जान्छ, अनि हामी ती पीडा, रिस, गुनासो वर्षौँसम्म बोकेर हिँड्छौँ। तर एउटा गहिरो सत्य सम्झनु आवश्यक छ। घाउ बोकेर हिँड्नु भनेको विष खाएर अर्को मानिस मरोस् भन्ने आशा गर्नु जस्तै हो। जब अनाहत चक्र असन्तुलित हुन्छ, मानिसको मनमा पीडा, रिस, अस्वीकार, ईर्ष्या र भावनात्मक दूरी बढ्न जान सक्छ। तर जब यो चक्र सन्तुलित हुन्छ, व्यक्ति प्रेम गर्न, क्षमा गर्न र करुणासहित जीवन हेर्न सक्षम बन्छ। क्षमा गर्नु कमजोरी होइन, आत्मिक शक्ति हो, किनकि यसैले सबभन्दा पहिले आफ्नो मनलाई मुक्त गर्छ। यसैले अनाहत चक्रको साधनामा व्यक्ति मनमा नै सकारात्मक अन्तर संवाद गर्छ। म विगतमा मुक्त छु, म विगतलाई मुक्त गर्छु, म प्रेम र करुणा रोज्छु। जब हृदयभित्रको बोझ हल्का हुन थाल्छ, मनमा शान्ति, मन सम्बन्धमा आत्मीयता र जीवनप्रति नयाँ विश्वास जन्मिन थाल्छ। पाँचौँ चक्र विशुद्ध चक्र, थ्रोट चक्र। सत्य, अभिव्यक्ति, संवाद र आफ्नो अभिव्यक्तिसँग सम्बन्धित ऊर्जा केन्द्र मानिन्छ। जीवनमा धेरै मानिस आफ्ना भावना, पीडा वा सत्य बोल्न नसकेर भित्रभित्रै पीडित भइरहेका हुन्छन् अनि केही मानिस अनावश्यक वा असन्तुलित बोलाइका कारण सम्बन्ध बिगारिरहेका हुन्छन्। वास्तवमा सत्य बोल्नु र चोट पुर्याउनु एउटै कुरा होइन। सत्य त्यस्तो हुनुपर्छ जसले स्पष्टता ल्याओस् र अनावश्यक घाउ नदियोस्। चक्र विज्ञानले सिकाउँछ, सत्य बोल तर करुणासहित। जब विशुद्ध चक्र असन्तुलित हुन्छ, मानिस या त आफ्ना भावनाहरू दबाएर बस्छ या अत्यधिक रिस, कटुता वा आवेगमा बोलेर सम्बन्धमा दूरी ल्याउँछ। तर जब यो चक्र सन्तुलित हुन्छ, व्यक्तिले आफ्ना विचार स्पष्ट, शान्त र जिम्मेवारीपूर्वक व्यक्त गर्न सिक्छ। उसले बोल्ने समय, मौन रहने समय र शब्दको शक्ति बुझ्न थाल्छ, किनकि कहिलेकाहीँ मौन पनि एउटा गहिरो साधना हो, जहाँ अनावश्यक विवाद होइन, आत्मबोध जन्मिन्छ। त्यसैले विशुद्ध चक्र साधनामा मनमा नै भन्न सकिन्छ, म सत्य बोल्छु तर करुणासहित बोल्छु, म सुन्न र बुझ्न पनि सिक्दैछु। जब वाणीमा स्पष्टता, हृदयमा करुणा आउँछ, सम्बन्धहरू पनि सन्तुलित र अर्थपूर्ण बन्न थाल्छ। छैठौँ चक्र आज्ञा चक्र, अन्तर्दृष्टिको चक्र, थर्ड आई चक्र। विवेक, मानसिक स्पष्टता र गहिरो बुझाइसँग सम्बन्धित ऊर्जा केन्द्र मानिन्छ। मानिस किन भ्रमित हुन्छ?
यसको मूल कारण बाहिरी संसार होइन, भित्रको मन निरन्तर शोरले भरिनु हो। जहाँ धेरै लोभ, जहाँ धेरै डर, तुलना, असुरक्षा र जहाँ धेरै अनावश्यक विचारहरू हुन्छन्, त्यहाँ स्पष्टता क्रमशः हराउँदै जान्छ। निर्णय लिन कठिन हुन्छ र जीवनमा दुविधा बढ्छ। ध्यानको वास्तविक उद्देश्य कुनै चमत्कार देखाउनु होइन, बरु मनलाई शान्त, स्थिर र केन्द्रित बनाउनु हो। जब मन शान्त हुन्छ, तब बाहिर खोजिएको उत्तर भित्रै प्रकट हुन थाल्छ। आज्ञा चक्र सन्तुलित हुँदा मानिसले परिस्थिति, सम्बन्ध र जीवनलाई गहिरो रूपमा बुझ्ने क्षमता विकास गर्छ। ऊ केवल सुनेको वा देखेको आधारमा होइन, अन्तर्बोधका आधारमा निर्णय लिन सक्षम हुन्छ। त्यसैले साधनामा मनमनै अन्तर संवाद गर्न सकिन्छ। म शान्त छु, त्यसैले स्पष्ट देख्छु, सत्य मेरो भित्र प्रकट हुन्छ। जब मनको स्वर कम हुन्छ, तब जीवनका जटिल प्रश्नहरूको उत्तर पनि सरल र सहज रूपमा अनुभूत हुन थाल्छ। अन्तिम चक्र, सबभन्दा माथिको चक्र, सहस्रार चक्र, क्राउन चक्र, परम चेतना, आत्मबोध, आध्यात्मिक एकता र अस्तित्वको उच्चतम अनुभवसँग सम्बन्धित ऊर्जा केन्द्र मानिन्छ। अन्ततः मानिसले जीवनभर खोज्ने कुरा के हो? धन, प्रतिष्ठा, सफलता वा उपलब्धि। यी सबै प्राप्त गरेपछि पनि किन भित्र एक प्रकारको खालीपन रहिरहन्छ? किनकि आत्मा केवल बाहिरी उपलब्धिहरूमा होइन, गहिरो अर्थ, गहिरो शान्ति र अस्तित्वको सत्यमा सन्तुष्टि खोजिरहेको हुन्छ। जब मानिस आफूलाई केवल शरीर, नाम वा भूमिका मात्र होइन, बरु चेतनाको एक अंश हो भनेर बुझ्न थाल्छ, तब उसको जीवन दृष्टिकोण नै परिवर्तन हुन थाल्छ। सहस्रार चक्र जागरणको अवस्थामा व्यक्ति म र तिमीको सीमाभन्दा माथि उठेर एकताको अनुभव गर्न थाल्छ। उसलाई जीवन केवल सङ्घर्ष होइन, एउटा गहिरो यात्रा जस्तो लाग्छ, जहाँ प्रत्येक अनुभवले चेतनालाई विस्तार गरिरहेको हुन्छ। यस अवस्थामा साधक मनमा नै अनुभव गर्छ, म चेतनासँग एक छु, म सम्पूर्ण अस्तित्वसँग जोडिएको छु। जब यो अनुभूति गहिरो हुन्छ, तब जीवनमा केवल सफलता होइन, शान्ति, करुणा र अर्थपूर्णता पनि स्थायी रूपमा स्थापित हुन थाल्छ। चक्र साधनाको सरल दैनिक अभ्यास। चक्र साधना दैनिक जीवनमा लागू गर्न सकिने एक सरल तर गहिरो अभ्यास हो, जसले शरीर, मन र चेतनालाई सन्तुलनमा ल्याउन मद्दत गर्छ। यस अभ्यासका लागि बिहान करिब कम्तीमा 10 मिनट समय पर्याप्त हुन्छ। सबभन्दा पहिले मेरुदण्डको सिधा राखी, हात गर्दन सिधा राखी शान्त रूपमा बस्ने, गहिरो श्वास प्रश्वास लिने, जसले शरीरमा प्राण शक्ति स्थिर बनाउन सहयोग गर्छ। त्यसपछि ध्यानलाई क्रमशः प्रत्येक चक्रमा केन्द्रित गर्दै मनलाई भित्री रूपमा जागरुक बनाउनुहोस्। यस क्रममा सकारात्मक आत्मसंवाद दोहोऱ्याउनुहोस्। म सुरक्षित छु, म प्रेममय छु, म शक्तिशाली छु, म सत्य बोल्छु, म सत्य बोल्छु, म स्पष्ट देख्छु, म चेतनासँग जोडिएको छु। यी अभ्यासहरूले व्यक्तिको ऊर्जा प्रणालीमा सकारात्मक प्रभाव पार्दै डर, तनाव र भ्रमलाई कम गर्न मद्दत गर्छ। नियमित अभ्यासले मानसिक शान्ति, भावनात्मक स्थिरता, आत्मविश्वास बढाउँदै जीवनलाई अधिक सन्तुलित र सचेत बनाउने विश्वास गरिन्छ। जीवनको एउटा गहिरो सत्य, यदि मन अशान्त छ भने संसारका सबै सुख सुविधा पनि पर्याप्त लाग्दैन। बाहिर जति प्राप्त गरे पनि भित्रको खालीपन र बेचैनी रहिरहन्छ। तर यदि मन शान्त छ भने सामान्य जीवनका साना साना क्षणहरू पनि स्वर्ग जस्तै अनुभूत हुन थाल्छ। यही कारण अध्यात्मले हामीलाई संसार छोड्न होइन, सन्तुलित भएर बाँच्न सिकाउँछ। जीवनलाई स्वस्थ, सन्तुलित र आनन्दमय बनाउनको लागि चार कुरामा ध्यान दिन आवश्यक छ। शरीरको ख्याल राख्नुहोस्, किनकि स्वस्थ शरीरले नै जीवनलाई आधार दिन्छ। मनलाई विश्राम दिनुहोस्, किनकि थाकेको मनले सत्य देख्न सक्दैन। भावनालाई शुद्ध बनाउनुहोस्, किनकि शुद्ध भावना नै सम्बन्धको आधार हो। चेतनालाई जागृत गर्नुहोस्, किनकि जागृत चेतनाले जीवनलाई सही दिशा दिन्छ। जब यी चार पक्ष सन्तुलित हुन्छन्, तब जीवन केवल बाँच्ने प्रक्रिया होइन, अनुभव र आनन्दको यात्रा बन्न थाल्छ। अन्तत यही नै जीवनको गहिरो सत्य हो। सन्तुलित भित्री अवस्था नै बाहिरी शान्तिको आधार हो। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।
अब हामी केही सूत्रहरू जानौँ। जीवन सन्तुलन सूत्र। जीवन सन्तुलन सूत्र मानौँ एच अनुसार स्वस्थ जीवनलाई चार प्रमुख पक्ष शारीरिक स्वास्थ्य पी, मानसिक स्थिरता एम, भावनात्मक सन्तुलन ई र आध्यात्मिक चेतना एस को औसत रूपमा मूल्याङ्कन गर्न सकिन्छ, जसलाई गणितीय रूपमा एच जीवन सन्तुलन सूत्र बराबर P plus M plus E plus S divided by 4 भनेर व्यक्त गरिन्छ। उदाहरणका लागि यदि पी 80, 100मा 80, एम 70, ई 60 र एस 90 मानियो भने एच जीवन सन्तुलन सूत्र बराबर 75 हुन्छ, जसको अर्थ व्यक्तिको जीवन करिब 75% सन्तुलित छ भनी बुझिन्छ। तर भावनात्मक पक्ष ई 60 तुलनात्मक रूपमा कमजोर भएकोले सम्बन्ध, करुणा र भावनात्मक स्थिरतामा सुधार आवश्यक देखिन्छ, जसका लागि विशेष रूपमा अनाहत चक्र सम्बन्धी साधना उपयोगी हुन सक्छ। दोस्रो सूत्र चक्र ऊर्जा सन्तुलन। चक्र अनुसार मानव शरीरमा रहेका 7 चक्रहरूको ऊर्जा अवस्थालाई औसत गणनाबाट सन्तुलन सूचकाङ्कको रूपमा प्रस्तुत गर्न सकिन्छ, जसलाई गणितीय रूपमा C is equal to C1 चक्र 1, चक्र 2, चक्र 3, चक्र 4, चक्र 5, चक्र 6, चक्र 7 डिभाइडेड बाई 7 भनेर व्यक्त गर्न सकिन्छ, जहाँ चक्र C1 Muladhara, C2 Swadhisthana, C3 Manipur, C4 Anahat, C5 Vishuddha, C6 आज्ञा र C7 सहस्रार चक्रको ऊर्जा स्तर हो। उदाहरणको लागि यदि मूलाधार 80, 100मा 80, स्वाधिष्ठान 65, मणिपुर 70, अनाहत 50, विशुद्ध 75, आज्ञा 85 र सहस्रार 90 मानियो भने कुल योग 515 हुन्छ र त्यसको औसत CE is equal to 515 divided by 7 73.57 हुन्छ, जसको व्यक्तिको ऊर्जा सन्तुलन सामान्य रूपमा ठिक अवस्थामा रहेको देखाउँछ। तर अनाहत चक्र 50 तुलनात्मक रूपमा कमजोर भएकोले सम्बन्ध, क्षमा, करुणा र भावनात्मक सन्तुलनमा सुधार आवश्यक देखिन्छ, जसले सङ्केत गर्छ कि विशेष रूपमा हृदय केन्द्रित साधना आवश्यक हुन सक्छ। यी सङ्ख्याहरू आफ्नो मनसाय अनुसार राख्नुपर्ने हुन्छ। दुःख र शान्तिको सूत्र। चक्र अनुसार मानव जीवनमा देखिने अधिकांश दुःखलाई प्रतीकात्मक रूपमा तीन प्रमुख कारणहरूको योगफलको रूपमा व्यक्त गर्न सकिन्छ, जसलाई गणितीय रूपमा दुःख बराबर A plus F plus E भन्छ, जहाँ ए आसक्ति, एफ डर, ई अहङ्कार। उदाहरणका लागि यदि A is equal to 40, F is equal 30, E is equal to 20 मानियो भने D is equal to 90 हुन्छ, जसले व्यक्तिमा दुःखको स्तर उच्च रहेको सङ्केत गर्छ। अब साधनात्मक अभ्यासपछि व्यक्तिमा ध्यान, जागरुकता र स्वीकृति विकास हुन्छ, जसलाई S is equal to meditation, awareness, acceptance व्यक्त गर्न सकिन्छ। यदि मेडिटेसन 30, अवेरनेस 40, एक्सेप्टेन्स 30 भएमा S is equal to 100। त्यसपछि शान्तिको स्तरलाई peace is equal to S minus टीद्वारा मापन गर्न सकिन्छ। Peace is equal to 100 minus 90 is equal to 10। यसले व्यक्ति पूर्ण दुःखमा नडुबेर बिस्तारै दुःखबाट माथि उठ्ने प्रक्रियामा प्रवेश गरिरहेको सङ्केत गर्छ।